विश्वकपका सबै खेल रोचकताले भरिएको हुन्छ। किन थाहा छ तपाईलाई? विश्वकपको अन्तिम चरणमा खेल्न चाहने इच्छा राख्ने राष्ट्रहरू नै 200 भन्दा बढी हुन्छन्। 2 वर्ष अगाडिदेखि नै फाइनल चरणमा सिट सुरक्षित गर्न धेरै नै चरण उनीहरूले पार गर्नुपर्ने हुन्छ। यसरी पार पाउने केवल 32 राष्ट्रले मात्र यो सौभाग्य पाउँछन्। अनि छनौट भएका 32 देशको मैदानमा बल हुने रणसङ्ग्रामले धेरैको मुटु ढुकढुक गरिरहेको हुन्छ। त्यसैले पनि विश्वकपको फाइनल चरणका सबै खेल रोमाञ्चकताले भरिएको हुन्छ। फाइनल चरणमा जति जति टिमहरू अगाडि बढ्दै जान्छन्, खेलमा रोमाञ्चकता र कौतूहलता पनि उत्तिकै थपिँदै जान्छ। भलै नतिजाले कसैलाई दुखित तुल्याउला, त्यो अर्कै कुरा हो, तर सफलता पाउने टिमको कथा भने बेग्लै ढङ्गले लेखिन्छ नै। विश्वकप फुटबल जसो जसो नजिक आउँछ नि, तपाईहरूले याद राख्नु भएको छ, विश्वकपको विश्लेषण पनि उत्तिकै बढ्दै जान्छ। फुटबलका जायन्ट कहलिएका राष्ट्रहरूले जित्ने कुरामा उनीहरूले प्रेडिक्सन यति धेरै हाई गरिदिन्छन् कि ओपोनेन्ट टिमलाई पनि जित्ने कुरामा ढुक्क हुन दिँदैनन्। तर फाइनल हुइसेल बज्दा भनौँ या त्योभन्दा अगाडि नै पासा पल्टिसकेको पनि हुन्छ। विश्वकप फुटबलमा पनि त्यस्ता किसिमका अनएक्सपेक्टेड नतिजाहरू धेरै पटक देखिएको छ। निराश नम्बर 1, जस्तो जापान र दक्षिण कोरियाले सन् 2002 मा आयोजना गरेको विश्वकप फुटबलको ओपनिङ म्याचलाई नै लिउँ न। विश्वकपको ओपनिङ म्याच, त्यसमा पनि ओपनिङ सेरोमनी भएको कारण धेरैले यो वर्ल्ड कपको पहिलो म्याच हेरिरहेका थिए। विश्वकप पूर्व विजेताको हैसियतमा फ्रान्स देखा परेको थियो। सन् 1998को विश्वकप जितेपछि फ्रान्सले सन् 2000मा युरोपेली च्याम्पियनसिप र सन् 2001मा कन्फेडरेसन कप जितेर आफूलाई विश्वकै सर्वोत्कृष्ट टिम भएको प्रमाणित गरेको थियो। फिफा वरीयतामा शीर्ष स्थानमा रहेको फ्रान्सको ओपनिङ म्याच सेनेगलसँग रहेको थियो। सेनेगल त्यो बेला यस्तो टिमको रूपमा थियो कि ऊ पहिलो पटक विश्वकपमा खेल्दै थियो। फ्रान्स जस्तो टिमको अगाडि सेनेगल केही होइन भन्ने धेरैले अनुमान गरेका थिए। सायद सेनेगललाई पनि फ्रान्सलाई जित्छु भन्ने ग्यारेन्टी भने थिएन। कोसिस गरौँ, जितिएछ भने जितिएछ भन्ने मनस्थितिमै थियो। तर भइदियो के भने यो खेलमा जिनेदिन जिदानले खेलेनन्, जसको कारण सेनेगलले फ्रान्सलाई 30 मिनेटमै पहिलो गोल गर्न सफल भयो। पापा बुवा डोपको गोलको प्रतिवाद फ्रेन्चहरूले गर्न नै सकेनन्। यसरी सन् 2002 को ओपनिङ म्याचमा विश्वविजेता फ्रान्स सेनेगलबाट पराजित हुनुपर्यो। यो घटना विश्वकप फुटबल इतिहासमा धेरैलाई निराशा बनाएको फुटबल म्याचको रूपमा हेरिएको छ। यद्यपि सन् 2018 को विश्वकपको च्याम्पियन भने फ्रान्स नै बनेको छ। उसले 20 वर्षपछि उपाधि कब्जा गरेको हो। निराश नम्बर 2, सन् 2006 को विश्वकप फुटबल प्रतियोगितामा जर्मनीले आयोजना गर्दा पनि खेलको नतिजाले धेरैलाई निराश नै तुल्यायो। अफ्रिकी महादेशबाट पहिलो पटक छनौट भएर घाना जर्मनी विश्वकपमा पुगेको थियो। पहिलो खेलमा घाना इटालीबाट पराजित भएको थियो। चेक रिपब्लिक विरुद्धको दोस्रो खेलमा घानालाई जित्नुपर्ने आवश्यकता थियो भने चेक रिपब्लिकलाई जित्नु नै पर्ने थियो। यो खेल जितेको खण्डमा चेक रिपब्लिक दोस्रो चरणमा पुग्ने पक्का थियो, तर खेल सुरु भएको 2 मिनेटमा घानाका आसामोहा ज्ञानले पहिलो गोल गरिदिएर चेक रिपब्लिकलाई दबावमा पारे। चेकको प्रयासहरू विफल भइरहँदा सुले मुन्तरीले 82औं मिनेटमा अर्को गोल गरेर धेरैलाई चकित नै पारिदिए। घानाले समूह चरणको तेस्रो खेलमा पनि अमेरिकालाई पराजित गरेर प्री क्वार्टर फाइनलको सिट सुरक्षित गर्यो। तर ब्राजिलसँग पराजित भएर भलै घाना घर फर्किनु परे पनि चेक रिपब्लिकलाई गरेको पराजय विश्वकप फुटबलको इतिहासमा अर्को अनएक्सपेक्टेड रिजल्टको रूपमा रहेको छ। निराशा नम्बर 3, सन् 1986 को विश्वकप जित्दा अर्जेन्टिनाको जति हाई हाई थियो त्योभन्दा बढी हाई हाई डिएगो म्याराडोनाको थियो।
तिनै म्याराडोनाको कप्तानीमा अर्जेन्टिना सन् 1990मा इटालीमा आयोजना भएको विश्वकपको फाइनल चरणमा उत्रिएको थियो। म्याराडोना जो एक्लै ओपोनेन्ट टिमका आधा खेलाडीलाई छक्क्याउन काफी हुन्थे। इटाली वर्ल्ड कपको ग्रुप बीको पहिलो खेलमा अर्जेन्टिनाको ओपोनेन्ट क्यामरुन रहेको थियो। दोस्रो पटक वर्ल्ड कप खेल्न लागेको क्यामरुन र दुई पटक वर्ल्ड कप जितेको अर्जेन्टिना, त्यसमा पनि म्याराडोना भएको अर्जेन्टिनाको खेल कसले जित्छ भनेर धेरैले पूर्वानुमान गरिसकेका थिए। तर भइदियो के भने खेल सुरु भएको 67औं मिनेटमा क्यामरुनका ओमाम बिकले अर्जेन्टिना विरुद्ध एक गोल गरिदिए। बढी नै घारघुर भएको यो खेलमा अझ क्यामरुनका दुई खेलाडीले रेड कार्ड पाएर बाहिरिनु पनि पर्यो। यसले अर्जेन्टिनाको पक्षमा रिजल्ट आउँछ कि भनेर अर्जेन्टिना र म्याराडोनाका फ्यानहरू प्रार्थना नै गरिरहेका थिए। तर फाइनल व्हिसेल बज्दा पनि अर्जेन्टिनाबाट कुनै गोल हुन सकेन। क्यामरुनले अर्जेन्टिनालाई पराजित गरेको यो खेल अझै पनि वर्ल्ड कप फुटबलमा एउटा अनएक्सपेक्टेड रिजल्टको रूपमा लिइन्छ। यो वर्ल्ड कपमा अर्जेन्टिनाले आफूलाई उपविजेताको रूपमा चित्त बुझाउनु परेको थियो भने अर्जेन्टिनालाई समूह चरणमा पराजित गर्ने क्यामरुन क्वार्टर फाइनलबाट घर फर्किनु परेको थियो। निराश नम्बर 4। सन् 1994मा अमेरिकामा आयोजना भएको विश्वकपमा नकआउट चरणमा एउटा अनएक्सपेक्टेड रिजल्ट देखियो। सन् 1990को विश्वकपमा अर्जेन्टिनालाई पराजित गरेर जर्मनी विश्व विजेताको हैसियतमा सन् 1994मा युएस वर्ल्ड कपमा पुगेको थियो। विश्व विजेताको हैसियतमा जर्मनीले ग्रुप स्टेजमा सर्वाधिक अङ्क ल्याएर प्री क्वार्टर फाइनलमा पनि पुग्यो। प्री क्वार्टर फाइनल पार गरेर क्वार्टर फाइनल पुग्दा जर्मनीको पक्षमा रहेका तमाम दर्शकलाई स्तब्ध पार्ने नतिजा बुल्गेरियाले ल्याइदियो। छैटौँ पटक वर्ल्ड कपमा पार्टिसिपेन्ट भएको बुल्गेरियाको विगतलाई हेर्ने हो भने प्री क्वार्टर फाइनल राउन्ड पार गरेको इतिहास पनि थिएन। यता जर्मन टिममा Jurgen Klinsmann, Lothar Matthaus, Thomas Helmer जस्ता नामुत खेलाडीहरू रहेका थिए। जर्मनीले पनि नामअनुसार 47औं मिनेटमा पेनाल्टी मार्फत गोल गरेर टिमलाई अग्रता दिलाएको थियो। खेल सुरु भएको 74औं मिनेटमा पनि जर्मनीकै अग्रता थियो, तर 75औं मिनेटमा बुल्गेरियाका हिस्टो स्कोभले गोल गरेर खेललाई बराबरीमा पुर्याए। यो क्षण निकै हौसिएका बुल्गेरियन टिमका योर्डान लेस्कोभले त्यसको 3 मिनेटमै अर्को गोल गरेर जर्मनीको विजयको महान यात्रालाई क्वार्टर फाइनलमै विसर्जन गरिदिए। बुल्गेरियाले यो वर्ल्ड कपमा आफूलाई चौथो स्थानमा चित्त बुझाएर घर शानका साथ फर्किएको थियो। निराश नम्बर 5। सन् 2002को विश्वकप जापान र दक्षिण कोरियाले संयुक्त रूपमा आयोजना गरे पनि विश्वकपले दक्षिण कोरियालाई भने धेरै पक्षबाट सुखद नतिजाहरू दिलाउन सफल भयो। दक्षिण कोरियाले समूह चरणको पहिलो खेलमा पोल्यान्डलाई, अन्तिम खेलमा पोर्चुगललाई पराजित गरेर प्री क्वार्टर फाइनलको सिट सुरक्षित गरेको थियो। प्री क्वार्टर फाइनलमा आयोजक दक्षिण कोरियाको अगाडि आइपुगेको त्यो बेलाको 3 पटकको विश्वविजेता इटाली। कसैले पनि भन्न नै सक्दैनथिए दक्षिण कोरियाले इटालीलाई हराउँछ भनेर। आयोजकको नाताले दक्षिण कोरिया पनि धेरै नै हौसिएको थियो। यदि इटालीलाई पाखा लगाउन सकियो भने ठुलै सफलता हात पारिन्छ भनेर दक्षिण कोरियाका फ्यानहरू विभिन्न अनुमान गरिरहेका थिए। तर खेल सुरु भएको 18औं मिनेटमै इटलीले एक गोल गरेर अग्रता लियो। यो अग्रतालाई दक्षिण कोरियाका खेलाडीहरूले बराबरीमा ल्याउन 88औं मिनेटसम्म सङ्घर्ष गर्नु परेको थियो। खेल बराबरीमा पुगेपछि थपिएको अतिरिक्त समयमा दक्षिण कोरियाका आङ जुङ ह्वानले गोल गर्दै दक्षिण कोरियाले इटलीका समर्थकहरूलाई स्तब्ध नै बनाइदिए। यो सफलता दक्षिण कोरियाको फ्लुक होइन भन्ने कुरा चौथो स्थानमा चित्त बुझाएर पनि देखाइदियो। निराश नम्बर 6। सन् 2008को युरोपियन च्याम्पियनसिप जितेपछि स्पेनिस फुटबल लयमा आएको थियो। टिकीटाका शैलीमा फुटबल खेल्ने स्पेनिस खेलाडीले त्यसको 2 वर्षपछि सन् 2010मा आयोजना भएको विश्वकप पनि उचाल्यो भने त्यसको 2 वर्षपछि आयोजना भएको युरोपियन च्याम्पियनसिप पनि जित्यो।
यो जितले स्पेनलाई त्यो बेला फुटबलको साँच्चीकै पावर हाउसको रूपमा स्थापित गरिदियो। युरोपको लोकप्रिय स्पेनिस लिग हुने देश पनि त्यसमा युरोपियन र विश्वकप जितेको टिम भएपछि सन् 2014को विश्वकप पनि स्पेनले नै लैजाने धेरै फुटबल पण्डितहरूले अनुमान गरेका थिए। समूह बीमा परेको स्पेनको पहिलो खेल नेदरल्यान्ड विरुद्ध थियो। खेल सुरु भएको 27औं मिनेटमा स्पेनले पाएको पेनाल्टीको सदुपयोग गर्दै टिमले अग्रता लियो। नेदरल्यान्ड्सको तर्फबाट कप्तान रोबिन भ्यान पर्सीले 44औं मिनेटमा गोल गरेर खेललाई बराबरीमा लगे। त्यसपछि नेदरल्यान्ड्सका खेलाडीबाट स्पेनको टिममा गोल वर्षा नै हुन थाल्यो, जसको कारण फाइनल हुइसिल बज्दासम्म नेदरल्यान्डले स्पेनलाई 5-1 गोलले पराजित गरिसकेको थियो। स्पेनको पराजयको श्रृङ्खला चिलीसँग पनि दोहोरियो, जसको कारण स्पेन पहिलो चरणबाटै घर फर्किनु परेको थियो। स्पेनलाई समूह चरणबाट घर फर्किने मेलो निकाल्ने नेदरल्यान्ड्सले भने ब्राजिललाई पराजित गरेर सन् 2014को विश्वकपमा तेस्रो भएको थियो। निराश नम्बर 7। वर्ल्ड कपमा देखिएका अनएक्सपेक्टेड रिजल्टहरूको चर्चा गर्दा रसियामा आयोजना भएको वर्ल्ड कपलाई कसरी छुटाउनु? सन् 2014को विश्वकप विजेता भएर पनि जर्मनीले समूह चरण पार गरेर उपाधि जित्ने सोचाइका साथ रसिया विश्वकपको सिट सुरक्षित गरेको थियो। समूह एफमा परेको जर्मनीको पहिलो खेल मेक्सिको विरुद्ध थियो। पहिलो खेलमा पराजित भए पनि जर्मनीले आफूलाई दोस्रो चरणमा पुर्याउने अनुमान धेरैको रहेको थियो। जर्मनीको अन्तिम खेल दक्षिण कोरियासँग रहेको कारण सायद जर्मनीले सजिलै प्री क्वार्टर फाइनलमा जान्छु भन्ने सोचाइ बनाएको पनि हुन सक्छ। यो समूहको समीकरण अनुसार जर्मनीले दक्षिण कोरियालाई जित्नै पर्ने, त्यो पनि फराकिलो गोल अन्तरले थियो। दक्षिण कोरिया र जर्मनी बीच भएको खेल निर्धारित 90 मिनेटमा दुवै पक्षबाट कुनै गोल हुन सकेको थिएन, तर इन्जुरी टाइमको तेस्रो र छैटौँ मिनेटमा दक्षिण कोरियाले 2 गोल गरेर जर्मनीलाई समूह चरणबाटै घर फर्काइदियो भने आफू पनि गोल अन्तर नपुगेको कारण समूह चरणबाटै घर फर्किनु परेको थियो।